यो पुरुष टोयलेट।
तुरुन्तै यहाँ आउने, अनि तपाईँलाई मैले यस्तो छु अनि भोलि।
त बनाउनै पर्छ, काम गरेर बिना योजनाको त कामै हुँदैन। मैले भने भूकम्पले निरीक्षण गर्न आएको हो, खेलाडीहरूलाई पनि सम्मान गर्न सकौँ र खेलाडीहरूको वृद्धि विकास पनि गर्न सकौँ भन्ने सन्दर्भमा नेपाल सरकारले छुट्टै खेल मन्त्रालय गठन गरेको छ। खेल मन्त्रालयको कामै यही हो कि अब खेललाई कसरी वृद्धिको विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा मन्त्रालयको पनि योजना छ, राष्ट्रिय खेलकुद परिषदको पनि आफ्नै योजना छ। भूकम्प पश्चातको अवस्था तपाईँले देख्नुभयो, त्यसलाई समयमै कसरी चाहिँ पुनर्निर्माण गर्न सकिन्छ र आउँदो साग गेम नेपालमै हामीले होस्ट गर्ने भएको कारणले पनि यसलाई फास्ट ट्र्याकमा चाहिँ निर्माण गर्न सकिन्छ र यहाँको खेलको अवस्थाको बारेमा के छ भनेर म स्थलगत र यहाँ सदस्य सचिव र हाम्रो मन्त्रालयका सचिवसँग लिएर आएको छु र यसलाई हामी चाहिँ द्रुत गतिमा चाहिँ आगामी दिनमा निर्माण गर्न सकौँ र खेल र खेलाडीहरूलाई चाहिँ अब सम्मान गर्न सकियोस् भन्ने सन्दर्भमा म निरीक्षण गर्न आएको।
यो चाहिँ ल्याब हो। यहाँ पहिला होस्टेल थियो, यो होस्टेल भयो। अनि यो होस्टेल थियो, यो सेन्टर भयो। बजेटहरू
बीपीले भएको कुरो कहिले गर्दैन।
उनीहरूसँग कुरा गरेको होइन।
मन्त्रीज्यूलाई भेट्न आएको हाम्रो राजन दाइलाई।
केसी।